Hello.
Hi hi, ID हेर्दा त नेपाली जस्तो छ, नेपाली राइटिङै लाग्यो।
How are you, my friend?
I'm fine.
Where are you from?
नाटक गरेको हौ के अरे आइडी नेपालीमा बोकेर।
तपाईँ त नेपाली पो हो, मैले त फिलिपिनी जस्तै देखिरहेको छु।
आइडी हेरेको यस्तो हेरेको अनि
मैले झन् त खमस्ताको पारे भने। के नाम हो तपाईँको खोइ?
त्यही भएर हो, यहाँ नेपालीमा छ नि त।
नाम त नेपाली त हो नि त, यो सायो कि के हो यो नाम? के नाम हो तपाईँको?
हजुर?
के नाम हो तपाईँको?
नेपाली पढ्न आएन मेरो नाम?
खै सायो कि कहाँ हो भनेछ। सो के हो यो? कति लामो नाम राखेको तपाईँले?
मैले सायो, सायो हो मेरो नाम।
नेपालमा पनि सायो नाम हुन्छ?
हुन्छ नि, युनिक राख्नुपर्छ नि त नाम त। के गर्नु अनि त्यो गीता गीता राख्यो भने सबै गीता हुन्छ, के के नाम राख्यो भने सबै।
मैले पहिलो मैले फिलिपिनी होला भनेर यो सायो भनेर खमस्ताका भन्नु लाग्थ्यो। लिम्बुनी हो थोरै, लिम्बुनी त लिम्बुनी रहेछ, तर नाम चाहिँ कहाँको यो?
बाहिरको
तपाईँले त्यो टाइटल नाम राख्या होला क्या?
फरेनहरू मात्रै आइरहेको हुन्छ अनि यस्तो आइडी हेरेको नेपालीबाट लेखिरहेछ, पक्कै यो नेपाली नै रहेछ भनेर हेरेको नि।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले?
म त युकेबाट हो अहिले।
त्यस्तै लागेको थियो, त्यही भएर सायो भने हो। मलाई पक्कै युकेबाट होला जस्तो लागिरहेको थियो कि।
हल्का रमाइलो अरे आइडी नेम ल, मैले त फर्स्ट टाइम देखेको।
कति भयो तपाईँ उहाँ जानुभयो यो? यो भनेको सर्टकटमा भने क्या मायाले।
हजुर।
मायाले यो भने।
इङ्ग्लिस त अनि खतरा बोल्दो रहेछ त अनि। छुट्टै इङ्ग्लिस कि साँच्चीकै बोल्छ हौ?
कहाँ इङ्ग्लिस बोलेको छु त मैले? नेपाली कति भयो जानुभएको उहाँ यो भने।
होइन, अघि नै साथी त लास्ट चाहिँ यो भाइ।
अब यिनी पनि डिभोर्स हुने भयो भने भेनासँगै हुनुहुन्छ? अन्त यो युकेमा गएपछि किन मान्छे यस्तो स्लिम हुन्छ?
अन्त काम गर्नु पऱ्यो, नेपालमा पो सुती खानु पर्छ त।
हँ?
युकेमा काम गर्नु पर्यो, नेपालमा पो सुती सुती खानु पाउँछ त। भातुवाहरू धेरै हुन्छ नेपालमा, त्यस्तो हुँदैन यहाँ, सबै गरेर खानु पर्यो, काम गरेर खानु पर्यो। स्लिम भएको, you know, you understand?
अनि यसरी युकेमा बस्नेहरूले सर्लक्क परेर चाहिँ देखाउनै पर्छ हो। यसरी सर्लक्क परेर भनेर अनि फेरि नेपाली एयरपोर्टमा आएपछि आउच गर्नै पर्छ।
के गर्नु
यसो लडेको जस्तो गर्ने, हिल जुत्ता टिक्रिक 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 लगाएर आउने भने आउच गर्ने चाहिँ युके बासी।
परेछ।
यस्तो फेरि त्यहाँ नेपालको एयरपोर्टमा गर्मी नै हुँदैन। काठमाडौँ त्यो लेक नै पर्छ काठमाडौँ। आउच हाटोमा झाट रे हो त त्यसका बाजे।
के कसले भने?
होइन, मैले देखेको थिएँ क्या, म पहिला एयरपोर्टमा काम गर्थेँ ट्रली ठेल्नेमा। तपाईँहरू जस्तै परदेशमा आउनेहरूको ब्याग घुम्दै घुम्दै आउँछ नि लगेज, त्यस्तो उठाउनेहरू आउँथ्यो। अनि हेर्न आउँथ्यो क्या, लगेज खोज्न आउने बेलामा हिल टिक्रिक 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 लाउन आउने, आउच आउच भनेर बस्थ्यो क्या। अनि यस्तो जे गर्दा पनि यस्तो गर्ने, यो छोरी मान्छेले यो के गर्यो यस्तो आउच त्यस्तो गरिरहने देखिरहन्थेँ क्या मैले एयरपोर्ट। अब एयरपोर्ट हो नि त, धेरै देशको आउँथे। पानीको भोइसमा देऊ न।
होला।
हजुर।
होला, अब गर्मी भयो होला त्यसै।
होइन होइन, 100%।
गर्मी त हुँदै हुँदैन नेपाली एयरपोर्टमा। फ्यान एसी देखेको छ नेपाली एयरपोर्टमा? राख्दैन नि त्यहाँ, गर्मी हुन्न।
खै अस्ति नै आएको थिएँ।
अहिले त त्यो सोको लागि भए पनि राख्थ्यो होला अहिले, नत्र
खै
इन्टरनेसनल एयरपोर्ट हो, सोको लागि भए पनि नचलाए पनि राखेको हुन्छ हुन त अहिले चाहिँ।
मेरो त साथीले भन्नुभएको थियो, त्यो आफ्नो लगेजहरू छुनै नदिनु है भन्दै थियो, दि भन्दै थियो। नभन्दै मेरो लगेज त एउटा त खोइ को मान्छेले आएर लिइहाल्यो, अनि बाहिरसम्म निकालिदिई त हालिदियो थोरै यति, अनि मलाई यति चार्ज
कति भयो तपाईँ फेरि जानुभएको, रिटर्न ब्याक?
म अस्ति भर्खरै कति डिसेम्बरमा आएको थिएँ।
ए।
नेपाल।
तपाईँ कता हो घर चाहिँ?
काठमाडौँ।
काठमाडौँ कता?
जन्मेको ताप्लेजुङ, पछि काठमाडौँ सिफ्ट भएको।
मलाई थाहा थियो क्या, ताप्लेजुङ हो कि धरान उतातिरै होला भनिरहेको थिएँ, किनभने राई लिम्बू धेरै उता हुन्छ नि त, इलाम, ताप्लेजुङ।
भएको काठमाडौँ या शान्तिनगर थाहा छ तिमीलाई?
हँ?
शान्तिनगर थाहा छ काठमाडौँ?
शान्तिनगर? झगडेपुर त थाहा छ, शान्ति त थाहा छैन। नेपालमा शान्ति नै हुँदैन, नाम मात्रै शान्तिनगर होला, त्यहीँ बढी झगडा हुन्छ।
कहाँ हो तिम्रो घर चाहिँ?
मेरो पनि त्यतै हो, नजिकै हो।
ए।
त्यही शान्तिपुर भन्ने ठाउँमै जुलुस गरेर झगडा गरेर आमा देख्छु कि जहिले। अनि त्यो ठाउँको नाम बदल्नु भन्नु त।
शान्तिनगर गेट थाहा छ?
शान्तिनगरको गेट?
त्यहाँको नौताले घर ग्रिन कलरको चाहिँ सायु लिम्बूको घर हो। त्यहाँनिर सोध न, जसले देखाइहाल्छ नि, सायुको घर कहाँ हो भनेर सोध त, तिमीलाई थाहा हुन्छ।
त्योभन्दा पछाडिको एक तले र माथि जस्ता लागेको घर मेरो।
मेरो त नौताले हो।
त्यही त, तपाईँको नौ तलेबाट तलतिर देख्छ होला नि त्यस्तो। घरिघरि नेपाल आउने बेलामा हेर्नु न।
आउँछु अब पछि, त्यो बेला हेर्छु या।
तपाईँको घरभन्दा पछाडिको त्यो एक तले घर, अनि त्यसमा चाहिँ अलिक जस्ता पनि पानीले कालो कालो भइसकेको छ, त्यही हो मेरो।
साँच्चीकै छ?
हँ?
साँच्चीकै घर छ?
होइन, जिस्किएको घर हो। घर पनि साँच्चीकै जिस्किएको हुन्छ?
होइन नि, अनि के थाहा त, अब आफ्नो रिलेटिभ्सको नि हुनसक्छ नि त, त्यही भएर।
अनि साँच्चीकै त हो नि घर त।
देखाउन मिल्छ तिम्रो घर?
मेरो घर?
अँ।
अहिले यहाँबाट त कहाँबाट देखाउनु हौ तपाईँलाई?
भाटै हो के हो?
तपाईँ के गर्नुहुन्छ? ए, म्यारिड हो कि अनम्यारिड हो?
अस्ति भर्खर बिहे गरेर आएको हो म। बिहे गर्न आएको थिएँ नेपाल।
अलिक ढिलो भएछ घाटे। खतम पारिहाल्यो, ढिलो भयो। म डिपेन्डिङमा जानु पाइन्थ्यो यार। यता खाडीतिर भुलेर हो क्या म। अस्ति नै घर जानु मन लागेको थियो, त्यही बेला जानेको भए सायद मेरो हुन्थ्यो होला क्या। अहिले बुढा ल्याउनु भयो कि नेपालतिरै हुनुहुन्छ?
नेपालमै छ बुढा।
अच्छा, त्यसो भए त अलिअलि कोसिस गरौँ कि क्या हो?
पहिले चाहिँ आएन, अब अहिले बिहे गरिसकेपछि के को कोसिस? अहिले 5 लाख पो दिन्छु।
अनि डिपेन्डिङ भिजा त पठाएको छैन होला नि?
पठाएको त छुइनँ।
यतातिर पठाइदिनुहोस्, म यताबाट छिटो आउँछु। म सिमसारको बाटै बाटो आउँछु।
कतिमा हो? कतिमा राख्ने मेरो बुढालाई चाहिँ?
यता दुबईतिर पठाइदिनु क्या, नेपालतिर छोडिदिनुहोस्।
बुढालाई चाहिँ दुबई पठाउने, तिमीलाई चाहिँ यहाँ ल्याउने भनेको?
बुढा नौताले घरमै होस् क्या बरु, नेपालमै।
त्यसको आफ्नै छ, दुइटा घर छ त्यो। मेरो नौताले घरमा बस्दै बस्दैन।